ठ्याक्क जाममा परेर क्या यो हामी अहिले काममा निस्क्यौँ। नमस्ते सबैलाई। आज हामी 10:30 10 बजीतिर आयो, निस्किनु त 9 बजी निस्किनु खोजेको थियौँ, तर अलिकति टिपहरू राम्रो आएको थिएन कि, अलिकति लो प्राइसहरू हानिरहनु भएको थियो। अनि लास्टमा अति नै भयो, आधी घन्टा जति कुरिसक्यो भनेर पैसा नपुगे पनि हिँडेको थियो। उहाँले चाहिँ फेरि थपेर दिनुभयो। 12.5 किलोमिटर थियो कि, 700 जति उठ्नुपर्ने, अब उहाँले 600 भन्दा मुनि हानिरहनु भएको थियो। त्यहाँदेखि मैले 610 हानिदिएँ, उहाँले 650 दिनुभयो आउँदाखेरि यहाँसम्म। जे होस् राम्रै भयो। अब 50 रुपियाँ जति कमिसन काटेको छैन होला आज होइन, कमिसन नकाट्दा अब ठिक ठिकै भयो भनौँ न होइन। कमिसन काट्यो भने चाहिँ एकदम लस्टमै हुन्छ है, कमिसन काटेन भने चाहिँ 609मा 609 भएछ। ल एकैछिन है त, यहाँ भिडियो बनाउँदै थियो, यहाँ फोन आएर एकछिन स्टप भएँ। अब यो हाम्रो जमल यो हात्तीसारतिर आइपुगेपछि यतातिर पनि पार्किङ छैन, खास पार्किङ नभएको हुनाले अलिक गाह्रै छ। अब कहाँ बस्ने भन्ने कुरो भइरहेछ। यतातिर हिँड्दैछु, अलिक फिक्स चाहिँ भइसकेको छैन। अब कता बस्नु बस्नुहुन्छ है, यहाँतिर आयो भने गाह्रो हुन्छ मलाई चाहिँ। जस अब एकछिन यहाँ रोकौँ, कतै जता भए पनि रोकिदिउँ न एकछिन है, ट्राफिक आयो भने भाग्नु पर्ला। अब भनेको यहाँ फेरि यो साइनबोर्ड रहेछ नि त, साइनबोर्डकोमा चाहिँ रोक्नुहुन्न है, कहिले पनि नबस्नु। यो बोर्डमा बस्यो भने ठ्याक्कै तपाईँहरूलाई समात्न सक्छ। त्यही भएर यो बरु अझै अगाडि गएर बस्नु है, यो बोर्डको मुनि चाहिँ कहिले पनि नबस्नु। पानी परिरहेछ है काठमाडौँमा, धेरै पानी परेको भएर अहिले कहीँ पर्ने कहीँ नपर्ने त्यस्तो छ कि। अनि अब हाम्रो एउटा साथी दाई भनौँ, उहाँले चाहिँ भिडियो हेरेर भेट्न खोज्नु भइरहेछ। अब हजुरहरू जस्तो धेरै भेट्न आउनुहुन्छ, मलाई खुसी पनि लाग्छ, साथ सपोर्टहरू पनि दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब आज खै 8-9 बजीसम्म काम गरौँ भन्ने प्लान हो। आज बाबुलाई पनि स्कुल भर्ना गरियो, अलिकति उसको मम्मी बिरामी छ क्या, बच्चा लिन जाऊ भन्दाखेरि पनि मानेको छैन, म जान्न भनिरहेछ। मलाई यहाँ अहिले यस्तो गाह्रो भइरहेछ क्या, यो अब मेरो 20-21 हजार पनि खर्च भइसक्यो बाबुलाई लुगासुगा अब भर्ना सर्ना गर्दा होइन, सबै गर्दा। झन् यसमाथि यसपालि झन् मेरो यो कर पनि तिर्नुपर्ने, कस्तो गाह्रो भयो क्या मलाई। यहाँ डबल टेबर पऱ्यो क्या, यो गाडी पनि बनाउनु पऱ्यो है, गाडी साडी बनाउँदा बनाउँदा खर्च धेरै भइसक्यो मेरो। अब जेरो ब्यालेन्स छ यो 19 दिनभित्रमा कति कमाउनु पर्छ भनेपछि 35, 40, 50, 60 हजार कमाउनु पर्ने। खै कमाउँछ कि कमाउँदैन हेरौँ के हुन्छ। नभए अर्को महिनामा फाइन हानेर फाइन तिरेर भए पनि तिरौँला है, यो महिना तिर्न सकेन भने के गर्नु त अब, यस्तै हो। अब आफूले गर्नै सकेन भने त यो महिना काम पनि खास नहुनुपर्ने, तर भइरहेछ अहिले, राम्रै छ है। यहाँ हेर्नु न पानी पनि परिरहेछ, जस राम्रो छ अहिले। ल मैले सोचेँ भन्दा जस राम्रो भयो, नत्र मलाई अलिकति गाह्रो हुन्थ्यो यो महिनामा। हिजो अस्ति अस्तिको कमाइहरू हेर्दा चाहिँ राम्रै छ। अनि गाडी पनि बनाउनु पऱ्यो क्या, अस्ति अस्ति 2 दिन जति काम पनि गर्न पाएन, पैसाहरू लस भइरहेछ। त्यस्तै हो ल, समस्या भनेको जहिले आउँछ होइन, तिर्न नसके पनि फाइन तिरेर भए पनि एकछिनपछि, एकछिन भन्नाले फाइन तिरेर भए पनि अब पछि एक महिनापछि तिरौँला भन्ने प्लान गरेको छु है। के हुन्छ हेरौँ न, त्यो पनि जम्मा भइहाल्यो नि भइहाल्यो। ल म चाहिँ गएँ है त, अब यहाँ टिप आयो एउटा। अनि हाम्रो भर्खरै यहाँ एउटा बाजे पनि चढ्नु भएको थियो। कति मनकारीहरू हुनुहुन्छ क्या, नेपालीहरू चाहिँ धेरै मनकारी छ है प्रायः जस्तो, अब कोही कोही मात्र हो नबुझ्ने खालको, नत्र उहाँहरूले चाहिँ यसो है अलिकति यो जेस उठेको भन्दा नि बढी दिएर जानुहुन्छ कि। अनि आज धेरै दिनपछि बिहानदेखि चलाउँदैछु, बेलुकासम्म हेरौँ, अलिक 5000 पर्छ कि, कति दिन भयो 5000को अनुहारै नदेखेको, कस्तो त्यो हुन्छ नि पैसा जम्मा नगर्नु सके जस्तो भइरहेछ क्या, खर्च पनि भइरहेछ यसपालि नै। फेरि यसैपालि फेरि यो हाम्रो कर पनि है धेरै गाह्रो हुँदो रहेछ कि यो मन्थमा नि। अब सजिलो त कहीँ पनि छैन, जुनै देशमा बसे पनि सङ्घर्ष गरौँ, राम्रो मिहिनेत गरौँ होइन। नेपालमा पनि गऱ्यो भने जस राम्रै हुन्छ त्यस्तो। जस जानु हजुरहरू पनि एकलट विदेश जानु, यसो अलिअलि रकम लिएर आउनु होइन, लगानी चाहिँ चाहियो नि त, बिना लगानी त यहाँ कसैले पत्याउँदैन नेपालमा। त्यही हो, अलिअलि लगानी ल्याएर केही गर्नुहोस् है, जुनै बिजनेस गरे पनि गरौँ न। तर अब अहिले चाहिँ आजभोलि यो टिकटक के अरे फेसबुकहरूले पनि गर्दा धेरै राम्रो भयो जस्तो लाग्छ है मान्छेहरूको बिजनेस। म यसो हेर्छु कि यहाँ कस्तो मान्छेहरू एकदम पपुलर पपुलर भइरहेको रहेछ कि, डबल कमाइ हुन्छ है त्यस्तो भयो भने। ल हजुरहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु। अनि अहिले भर्खरै मैले यो पम्पलेट देखाएँ है, अब म चाहिँ विदेश नजाने मध्येमा परेँ, देशमै के गर्छु भनेर आएको मान्छेलाई फेरि यो पम्पलेट दिएर उहाँले अब भन्ने कुरा भएन। ल है, अब हाम्रो यहाँ टिप पनि आइसकेको छ। म चाहिँ सानो सानो टिपमा पनि रमाउने गरेको छु है। साथीभाइहरू चाहिँ नहिँड्ने रहेछ, अघि भर्खर एउटा साथी भेटेको थिएँ, ए दाइ 200-300को टिप के जानु भन्छ क्या। म त्यही 200-300 200-300ले नै गर्ने हो है, फेरि बन्ने भनेको त्यसले हो। एकैचोटि झ्याप्प त कहाँ आउँछ र होइन, बिस्तारै बिस्तारै थोरै थोरै गरेर पो धेरै बन्ने हो त होइन। साथीभाइहरू जानै मान्दैन, अनि त्यसपछि कमाइ नै भएन भन्ने कारण त्यही हो है। अब हामी यहाँ टिपा छ, ल यो राखिदिन्छौँ है, एकछिनमा फेरि खिचौँला। ल पानी चाहिँ खत्रै पऱ्यो होइन। ड्राइभरको जिन्दगी पनि के जिन्दगी यार, हेर्नु त यहाँ पहिरो गएको हैट, यस्तो डर लाग्दो भिरै भिरो ठाउँमा आइपुगेँ होइन। मलाई चाहिँ डर लाग्छ यस्तो ठाउँमा आउनु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? ओ my God, उताबाट गाडी आयो। यहाँ पहिरो जाला जस्तो रहेछ कि, अनि पानी यस्तो डेन्जर परिरहेको छ होइन। अनि कहिले पुग्ला कहिले पुग्ला कहिले पुऱ्याउला जस्तो भइरहेको क्या। हेर्नु नि यहाँ पुरै यो माटो झरिरहेको थियो कि अघि, तल हेर्नु है अहिले झन् कस्तो खतरा खतरा छ। तपाईँहरूलाई चाहिँ डर लाग्छ लाग्दैन है? मलाई चाहिँ भयङ्कर डर लाग्छ क्या। मलाई त अरूभन्दा नि बाबुको याद आउँछ कि बच्चाको याद आउँछ होइन, त्यही हो, खासै डर लाग्ने भन्ने कुरा होइन। बच्चालाई के होला भन्ने जस्तो मात्र आउँछ क्या दिमागमा मेरो चाहिँ, के भयो तपाईँहरूलाई कस्तो हुन्छ? अनि यो 4 किलोमिटर जति फेरि तल जानुपर्ने भयो क्या हामी फर्केर है। जङ्गलै जङ्गल, यो माथि यो के पाइलट बाबा भन्ने हुन्छ कि डाँडा र भक्तपुरबाट त्यतातिर आएको कि टिप। अनि मलाई एकछिन त रिस पनि उठाएको थियो, अब यत्रो टाढा आएपछि त खाली खाली जानुपर्छ नि त। इनड्राइभको त वान वे मात्र हो कि, जम्मा 650मा आएको है तलदेखि। अनि 650मा आउँदा चाहिँ अलिक घाटै छ कि, उहाँले धन्न 150 रुपियाँ बढाएर दिनुभयो, 800 दिनुभयो, अब बुझेरै दिनुभयो, उहाँलाई धन्यवाद छ। हेर्नु न, मलाई चाहिँ डर लाग्यो भने अघि त लास्टै डर लाग्यो भने माथि आउँदाखेरि चाहिँ, किनकि त्यहाँ बाटो हेर्नु न अहिले कस्तो डेन्जर छ कि। ए हेर्नु त यो माटोहरू, यो पाहाडको माटोहरू चाहिँ फुसफुस फुसफुस झरेर देखाएको थिएँ कि अघि तलबाट माथि आउँदा, त्यही भएर एकछिन चाहिँ साइकै पऱ्यो, मलाई डरै लाग्यो। साँच्चीकै हो, पानी जम्यो, देख्नुभयो यो दृश्य हो। यस्तो यस्तो देखेर डर लाग्यो कि खास मलाई डर चाहिँ लाग्दैन थियो होला होइन, कहिल्यै नहिँडेको बाटो भयो नि त यो, त्यही भएर। अनि अहिले यहाँ तलबाट हेर्नु नि झन् कस्तो देख्छ। मलाई अघि यो भिड देखेर चाहिँ डर लाग्यो है। हेर्नु त यो झला जस्तो छ कि छैन तपाईँको विचारमा कस्तो लाग्छ? कस्तो लाग्यो हौ यो भिडहरू तपाईँहरूलाई? अघि त ठुलो पानी परेको थियो नि त, पुरै यहाँ त खोलै बगिरहेको थियो कि, त्यही भएर डर लाग्यो नि, नत्र त किन डर लाग्ने होइन। पुरै पानी त पुरा बाटो रोडमा आइरहेको थियो कि अघि। अब यो मनसुन सुरु भयो है, मलाई फेरि यस्तै भित्रभित्र आउनु मन लाग्दैन क्या, अब के गर्नु यार, आउनु परिहाल्यो है। म फेरि मैले सोचेँ यहाँ महादेव मन्दिर छ नि त एउटा हाम्रो होइन, त्यहाँनिर होला भनेर सोचिरहेको थिएँ। लास्टमा यतातिर यो व्हाइट के अरे हाम्रो पाइलट बाबाकोतिर पो रहेछ। ल हेर्नु त, अझै पानी त अझ पनि छ। अघि त यो धेरै ठुलो आएको थियो कि यो खोला हाम्रो, यो खोला नि अघि कत्रो आएको थियो कि, त्यही भएर डर लाग्यो क्या, कहिले पुग्ला उहाँहरूलाई पुऱ्याउनु पाउला जस्तो भइरहेको कि, एकछिन त डर लागेर। ल है, जीवन त्यत्तिकै सजिलो चाहिँ छैन है, पैसा कमाउने भनेर कति मेहनत दुःख गर्नुपर्छ, कस्तो कस्तो ठाउँमा हिँड्नुपर्छ। अनि तपाईँले अब देख्नुभयो नि ड्राइभर, अघि चाहिँ यो पानी यहाँ आएको थियो कि खोला यहीँ रोडहरूमा पुरै गाडी डुब्ला जस्तो होइन, डुब्ला जस्तो होइन डुबेकै, के डुब्ला जस्तो डुबेको थियो। अनि डरै लागिरहेको एकछिन चाहिँ। अब धन्न उहाँले मैले ठ्याक्कै किलोमिटर पनि हेरेको थिएँ, 4 किलोमिटर माथि ठ्याक्कै रोडबाट माथि के यो डाँडामा रहेछ। अब हेर्नु त कस्तो झ्याउ हुन्छ नि होइन, यस्तो भयो भने। अहिले चाहिँ पानी अलिअलि गएछ है, सानो भएछ। अघि त डेन्जर परिरहेको थियो, जाने बेलामा चाहिँ लास्टै डर लाग्थ्यो, अहिले आउने बेलामा चाहिँ त्यति लागेन। अब पानी अघि धेरै बगेको भएर होला सायद। चितुवा पनि आउँछ अरे यहाँ, चित्रहरू दिइरहेको रहेछ चितुवा आउँछ भनेर। हेर्नु त यहाँ कस्तो जङ्गल। ल हजुरहरू चाहिँ टिप लिएर कता कता जानुहुन्छ होइन, म चाहिँ काठमाडौँबाट कहिले पनि बाहिर जाँदिनँ है, त्यही भएर मलाई यस्तो काठमाडौँबाट बाहिर बाहिर नै जानु पऱ्यो कि अलिकति भनौँ न मन लाग्दैन कि, डर लागे जस्तो हुन्छ कि, त्यही भएर जानु त गर्छु म पोखरा सोखरा होइन, एकचोटि गर्छु, त्रिशुलीहरू गर्छु जानु चाहिँ, तर मलाई मन चाहिँ मन पर्दैन बाहिर जान। यहीँ बसेर मजाले 5-6 हजार कमाउँछ नि, दुःख पाउनुलाई बेकारमा किन त्यत्रो टाढा जाने होइन, त्यही सोच आउँछ है मलाई चाहिँ, त्यही भएर म जान्न है प्रायः म बाहिर काठमाडौँ बाहिर। तपाईँहरू चाहिँ कहाँ कहाँ जानुहुन्छ भन्नु होला है त, ल कमेन्ट गर्नुहोस् हजुरहरूले कहाँ कहाँ जानुहुन्छ हजुरहरू।
अघिको पानीले गर्दा चाहिँ एकछिन चाहिँ डर पनि लागेको, कत्रो पानी पऱ्यो त आमामामा, कत्रो पानी पऱ्यो, गाडी नै डुब्ला जत्रो फट। एकछिन त डरै लागिरहने माथि जाँदाखेरि त, आउँदाखेरि चाहिँ फेरि पानी रोक्यो होइन, त्यस्तो डर लाग्दो सिन थिएन। जाँदाखेरि चाहिँ साँच्चीकै हो भने कस्तो एकछिन त डर लागिरह्यो। ल हजुरहरूलाई कस्तो लाग्छ हौ यस्तो पहिरो जाने ठाउँतिर हिँड्दाखेरि? म त हिँड्दिनँ है त्यस्तो ठाउँतिर प्रायः, त्यही भएर अलिकति डरै लाग्दो रहेछ मलाई चाहिँ। यो चाहिँ हाम्रो एउटा टिप आयो होइन, 15 किलोमिटरको कति भयो, 800 उठ्नुपर्ने 660 मात्र रहेछ। मैले एक्सेप्ट गरेँ किनकि अब म यो भक्तपुरमा बसेँ त मेरो जीवन बित्दैन होइन, यहाँबाट निस्किनुपर्छ भने जस्तो लाग्छ है। अब साथीभाइ चाहिँ जाँदैन होइन, अब मलाई चाहिँ यहाँबाट बस्नुभन्दा खाली खाली किन उता जानु भने जस्तो लाग्छ। 660मा उठाएँ, उठ्नुपर्ने 800 थियो। अब हेरौँ उहाँले पनि न एक्स्ट्रा बोनस दिन्छ कि होइन, अब हिँड्नुपर्छ कि यसरी बस्नुभन्दा। घाटा चाहिँ छ हो, 800को अब 660 उठाउँदा धेरै घाटा हो। तर मलाई चाहिँ कस्तो फिल हुन्छ, यो यस्तो कुना काप्चामा आएर बस्नुभन्दा चाहिँ जानु नै बेस्ट जस्तो लाग्छ कि। अब म यहाँ बस्दिनँ नि त होइन, म यहाँबाट जान्छु। उहाँ पनि मक्ख परेर फोन हतनपत्त गर्नुभएको छ कि नआउला कि भनेर है, छिटो आउनु है दाइ भनेर भनिरहेको छ होइन। उहाँलाई लिएर जान्छु। बानेश्वरको टिप आयो कि यो हाम्रो खै यो अघिको छ नि, यो कहाँ भन्ने, यो हाम्रो उता जाने बाटो हो कि यो के भन्छ यो पाइलट बाबाको जाने ठाउँ है। ल हामी टिप लिएर जान्छ है। अलि एनटिसी एनसिसीको अलि हावा भयो कि नेट हेर्दै यहाँ नेट नचलेर अब एकछिन म यहाँ घरतिर गएर खाजासाजा खाने विचार प्लान गर्दैछु। अनि हिँडेको र नहिँडेकोमा धेरै फरक पर्छ जस्तो लाग्यो। आज मलाई एउटा दाइले 50 रुपियाँ बढी दिनुभयो एक्स्ट्रा चिया खाउला बाबु भनेर। त्यसपछि अनि उहाँ भक्तपुर जाँदाखेरि उहाँले पनि 150 बेसी दिनुभयो। त्यसपछि आएर फेरि यहाँ हेर्नु न है, अहिले यो 180को टिप थियो, उहाँले 20 रुपियाँ दिनुभयो। त्यही भएर हिँड्नु र नहिँड्नुमा चाहिँ फरक पर्छ जस्तो लाग्छ है मलाई चाहिँ, हिँड्नुपर्छ। अनि अब मैले कति बोनस पाएँ भने आज 220 रुपियाँ पाइसकेँ नि त होइन। हुन त लस छ यो इन्ड्राइभमा खत्तम छ होइन, राम्रो पैसा आउँदैन। त्यही पनि अब हिँड्यो भने यसरी दाइहरूले 20 30 50 100 गरेर गर्दा गर्दा म्यानेज हुन्छ जस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हुन त अब धेरै कम हान्यो भने त हिँड्नु भएन, अब गाउँ गाउँमा पुग्यो भने चाहिँ हिँड्नुपर्छ है, गाउँतिर भने चाहिँ म हिँडिदिन्छु है। ल हाम्रो घर आइपुग्यो, यहाँ एकछिन अब खाजासाजा खाऊँ, ठ्याक्कै टिप घरमै पऱ्यो, खाजा खाएर निस्किनु पऱ्यो है। अब एकछिन 8 बजीसम्म गर्ने प्लान छ है आज फेरि। ल हाम्रो चाहिँ अहिले 6 बज्यो, अब एकछिन बस्छु, 7-8 बजीसम्म गर्छु। धेरै दिन भयो है यो बेलुकासम्म काम नगरेको। अनि मान्छेहरू झक्केर रिसाएर बोलिरहेको थियो कि अघि मसँग एउटा केटी मान्छे, मलाई पनि रिस उठेर फोन काटिदिएँ होइन। लास्टमा चाहिँ अब बिचरा घरमा झगडा परिरहेको रहेछ, उहाँ त रोएर आउनुभयो होइन। कस्तो अप्ठ्यारो लागिरहेको मलाई, यस्तो पनि हुन्छ क्या। उता आफ्नो घरमा समस्या परेर झगडा परेर झक्केर बोल्यो होला होइन, आफूलाई पनि रिस उठेर अब फोन काटिदिएँ। पछि आउँदा त रुँदै पो आउँदो रहेछ। ल आज हाम्रो कमाइ भनेको 4500 भयो है अहिलेसम्ममा, यो बोनस सोनस पाएर के। खास चाहिँ यो अनलाइनमा चाहिँ हाम्रो 4000 जति भनौँ न, 2900 3910 रुपियाँ भयो। अनि 400 एक सय 250को टिप अनि 150 एउटा दाइले दिनुभयो। त्यसरी नै अब हाम्रो 4500 जति भयो अहिले। अब हेरौँ हुन्छ कि हुँदैन। खै आजभोलि अब धेरै भयो नगरेको, 5000 जति चाहिँ पुऱ्याएर जान्छु भन्ने सोच चाहिँ एक्टिभ भयो भने हान्छु है 8 बजीसम्ममा भन्ने प्लान छ मेरो। 5000 त कमाउनु पऱ्यो नि होइन, नत्र पुग्दैन। तेल हाल्नु पऱ्यो, खाना पऱ्यो, बचाउनु पऱ्यो, किस्ता हाल्नु पऱ्यो, सबै गर्नु पऱ्यो। 5000भन्दा मुनि चाहिँ हुनुहुन्न है यो काम गर्दाखेरि, 5000भन्दा माथि बनाउनु पऱ्यो, 5000भन्दा मुनि चाहिँ हुनुहुन्न है। यो ट्याक्सीमा याद गर्नु है जहिले पनि, 5000भन्दा माथि कमाएर जाने घर जाँदा चट्ट, अनि त्यसपछि बच्चा पढाउने, खाना साना, तेल हाल्न, किस्ता हाल्न पुग्छ है। त्योभन्दा मुनि भयो भने चाहिँ लगभग लगभग गाह्रो गाह्रो हुन्छ है त। ल 5000भन्दा माथि कमाउनुहोस्, बरु 12 घन्टा खट्नुहोस्, अब सिजनमा 10 घन्टा मात्र खट्नुहोस् होइन, 10 घन्टा खट्दा नि राम्रै कमाइ हुन्छ नि होइन सिजनमा चाहिँ। अब अहिले चाहिँ अफ सिजन जस्तै हो कि हो, अब हेरौँ न के हुन्छ है त। ल अब बाई बाई, भोलि भेटौँला फेरि। नमस्ते सबैलाई, बाई।